छौँ। प्रतिनिधि सभा निर्वाचनको लागि प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्युठानको मतगणना सकिसकेको छ। अब चाहिँ यहाँ सार्वजनिक गर्ने कार्यक्रम हुँदैछ। यहाँ हामीसँग विभिन्न सञ्चारकर्मी साथीहरू, त्यसै गरी विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। विशेष त हामीले औपचारिक रूपमा मुख्य निर्वाचन अधिकृतले अन्तिम मत परिणाम सार्वजनिक गर्दै हुनुहुन्छ। हामीले त्यो मत परिणामलाई तपाईँहरूमाझ देखाउने तयारीमा छौँ। अबको केही समयमै प्युठानबाट को बन्दैछ त प्रतिनिधि सभा सदस्यको लागि विजय, त्यो चाहिँ हामीले नतिजा देखाउने तर्खरमा छौँ। तपाईँले लाइभ हेरेर बस्नुहोला, कतै पनि नजानुहोला। हामीसँग यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशान्त वैदिकलाई अगाडि देख्न सक्छौँ। औपचारिक रूपमा मतगणना सार्वजनिक हुँदैछ। उक्त सार्वजनिक गर्ने यो कार्यक्रमलाई तपाईँले पनि हेरेर बस्नु भएको छ। यहाँ बाहिर एकदमै ठुलो सङ्ख्यामा विभिन्न पार्टीका, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई हामीले देख्न सकिन्छ। यहाँ भर्खरै मात्र देख्न सक्नुहुन्छ। सक्दो यो लाइभलाई तपाईँहरूले सेयर गरिदिनु होला। औपचारिक रूपमा यो मतगणना सार्वजनिक हुन बाँकी नै छ। हामीले तपाईँहरूलाई यो आजको प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। मुख्य निर्वाचन अधिकृतले आजको जम्मा